दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ। थाइल्यान्ड भ्रमणमा रहँदा विभिन्न नेताहरूसँग उहाँको भेट भयो हैन, र त्यसमध्ये पनि मोदीसँगको जुन भेट, जसलाई साइड लाइन वार्ता भनेर भनिन्छ राजनीतिमा हैन, त्यो भेटलाई चाहिँ अर्थपूर्ण रूपमा मान्छेहरूले लिइरहेका छन्। यता राज संस्था पक्षधरहरूका आफ्नै तवरका आन्दोलनहरू नेपालमा चर्किरहेका छन्। तपाईँले यो भेटलाई कुन रूपमा लिनुभयो? ताकि केही दिन अगाडि तपाईँसँग कुराकानी गरेका थिएँ, त्यहाँ भेटवार्ता नै हुँदैन भनेर भन्नुभएको थियो यहाँले, भनिदिनुहोस् त।
मैले त्यो बेलामा त्यो भनेको थिएँ। त्यस बेलासम्म मेरो विचारमा इन्डिया तयार थिएन, मोदी तयार थिएन, तर इन्डियामा प्रेसर पर्यो। के प्रेसर पर्यो भने नेपालमा आन्दोलन भइराखेको छ, त्यस बेलामा नेपालको प्रधानमन्त्रीलाई भेट्दाखेरि एउटा नेपाली जनतालाई चाहिँ एउटा मेसेज जान्छ कि हामी नेपाललाई बिर्सेको छैन भनेदेखि त्यो एउटा कन्ट्याक्ट पोइन्ट हुन्छ भन्ने हिसाबले त्यहाँ भेटेको भन्ने कुरा मैले अरू टिभीहरूमा भनिसकेँ। तपाईँलाई चाहिँ अहिले म के भन्दैछु भने सबैभन्दा अर्थपूर्ण कुरा के छ भने उनीहरू दुईजना एक्लै एक्लै कुरा गरे करिब करिब 35 मिनट जति, त्यो त रेकर्डेडै छ होइन, समाचारमै आएको छ। त्यो एक्लै कुरा गर्नुपर्ने कारण के पर्यो होला त? कुनै यस्तो चिज छ, कुनै यस्तो अन्डरस्ट्यान्डिङ हुनु पर्यो जसलाई चाहिँ अहिले तुरन्तै अगाडि ल्याउन नसकिने होस्। अघि जस्तो त्यहाँ सँगसँगै तपाईँको बङ्गलादेशको युनुसले पनि भेट गरेको छ नि त होइन। फेरि दुइटै नेता यस्ता हुन् जसमाथि चाहिँ भारतको भनौँ या मोदीको भनौँ विश्वास छैन। युनुससँग त तख्ता पलटपछिको पहिलोपल्टको भेट हो। दुइटै नेताहरू चाइना गएर चाइनाबाट घुर्की लगाएर अनि इन्डियासँग भेट मागेको हो, मोदीसँग भेट मागेको हो होइन। त्यस परिप्रेक्ष्यमा हामीले हेर्दाखेरि यहाँ सडक के कारणले तातिराखेको छ? एउटा हामीलाई हिन्दू राष्ट्र चाहिएको छ, एउटा राज संस्था फेरि पुनर्बहालीको कुरा भइराखेको छ। राज संस्था पुनर्बहाली एक प्रकारको कन्फ्युज छ, कस्तो किसिमको राज संस्था भन्ने कुरा, राज संस्था चाहिएको हो कि राजतन्त्र चाहिएको हो, त्यसमा नै मेरो विचारमा निर्मल निवास क्लियर छैन।
जस्तो मैले यहाँलाई रोकेँ कि मोदी र प्रधानमन्त्री ओलीको भेटको अर्थ चाहिँ के होला भनिदिनुहोस् त। त्यो प्रेसरका कारण भेटवार्ता भयो एउटा तपाईँले भन्नुभयो होइन, अर्थ चाहिँ के होला?
अर्को के भने यो सडक जुन तातेको छ त्यसलाई साम्य नपारेदेखि नेपालमा स्थिरता हुँदैन, त्यो त क्लियर छ कुरा। अब यसको मेन माग के हो त? समाजलाई सबैभन्दा ठुलो माग के हो भनेदेखि हामीलाई हिन्दू राष्ट्र चाहिएको छ भन्ने एउटा ठुलो माग छ। सनातनी राष्ट्र दिनेमा यी दुईटा नेताको बिचमा सहमति भइसकेको जस्तो लाग्छ मलाई, हुनुपर्छ मेरो विचारमा। किन भन्नुहुन्छ भने त्यहाँ हुँदा हुँदै, ब्याङ्ककमा हुँदा हुँदै यहाँ मधेसीहरूको एकता कायम भएको छ सबै तराईका पार्टीको। त्यसले के देखाउँछ भने जतापट्टि अहिले हाउसमा कुरा उठ्छ या देशमा कुरा उठ्छ, यी सबै एक गोठ भएर लाग्छन्। त्यस्तो किसिमको राष्ट्रिय एजेन्डा के आउला त? त्यो त हाम्रो सभ्यता, आस्था र संस्कृतिभन्दा अर्को त छैन अहिले त राष्ट्रिय एकता समस्या। त्यो चिज अगर भयो भनेर भने मधेसी पार्टीहरू जति पनि छन् उनीहरूले एक मुष्ट भोट हाल्छन्। एक अर्को चिज के छ भनेदेखि त्यो हुने बित्तिकै यो सडक तात्नबाट चाहिँ सेलाउँछ। त्यसपछि राज संस्थाको कुरा मैले तपाईँहरूलाई कतिपल्ट भने जबसम्म सनातनी राष्ट्र हुँदैन तबसम्म तपाईँहरू राज संस्थाको कल्पना नगर्नुहोस् भनेर भन्ने मान्छे नै म हुँ। आज त्यही स्टेजमा नेपाल पुग्यो या त्यही स्टेजमा हाम्रो भू राजनीति पनि पुग्यो। यहाँ स्थिरता चाहिएको छ चाइना, इन्डिया, अमेरिका सबैलाई। अस्थिर केले भएको छ भने त्यो आगो निभाउनको लागि यहाँ सनातनी राष्ट्र भयो भनेदेखि त्यो आगो करिब करिब 90% निप्छ, 10% त्यसै निभेर जान्छ। डढेलो पनि त्यस्तै त हुन्छ नि है। त्यसको लागि यहाँ होमवर्क सुरु भइसकेको छ। एउटा त मधेसीहरूको एकता, अर्को चिज कङ्ग्रेसभित्रै शेरबहादुरजीले आस्था र संस्कृतिलाई बलियो पार्नुपर्छ, त्यसलाई हामीले कमजोर हुन दिनु हुँदैन भनेको छ। हामीलाई हिन्दू राष्ट्र चाहियो भन्न त सक्नु भएको छैन, तर उहाँले त्यो चिज स्पष्ट भन्नुभएको छ।
तपाईँलाई अलिकति मैले जोड दिएर सोध्न खोजेको के हो भनेदेखि नि, मोदी र प्रधानमन्त्री ओलीको त्यो भेटवार्तामा कस्ता विषयहरू चाहिँ आयो होलान्, के चाहिँ भयो होला, हो यो तपाईँको विश्लेषण, तपाईँको अनुमान चाहिँ के हो भनेर सोधेको कि अलिकति यसमा केन्द्रित भइदिनुहोस् न।
उहाँले ओलीजीले भन्नुभयो होला कि हाम्रो रिलेसन राम्रो पार्नलाई के गर्नुपर्छ, अहिले जे भयो भइहाल्यो, अब के गर्नुपर्छ भन्दाखेरि तपाईँ यो आन्दोलन तपाईँ शान्त गर्नको लागि के अरे सनातनी राष्ट्रपट्टि तपाईँ अगाडि बढ्नुहोस् भनेर भनेको हुनुपर्छ। त्यसैले पनि यो सौहार्दपूर्ण भयो, एउटा निष्कर्ष निक्ल्यो भनेको हुनुपर्छ।
अब चाहिँ प्रधानमन्त्री ओलीको औपचारिक भारत भ्रमणका लागि बाटो खुलेको अनुमान गर्न सकिन्छ?
सनातनी राष्ट्र नभइकन खुल्दैन।
भारत सनातनी राष्ट्र चाहन्छ
होइन, नेपाल सनातनी राष्ट्र
होइन, भारत नेपाल चाहिँ सनातनी राष्ट्र होस् भन्ने चाहन्छ
हाम्रो नेपालीले नै मागिसक्यो।
होइन? नेपालीले मागेको एउटा कुरा भयो होइन। तपाईँलाई मैले सोधेको चाहिँ जस्तो सनातनी राष्ट्र नभइकन चाहिँ भारत भ्रमणको प्रधानमन्त्री ओलीको औपचारिक बाटो खुल्दैन, भारत सकारात्मक छैन त्यसमा।
आउँदैन, आउँदैन, आउँदैन। किनभनेदेखि धेरै धोका खाइसकेको छ। म भेटेँ यहाँ भ्रमण गरिसकेपछि गर्छुमा चाहिँ ओलीले के अरे मोदीजीले मान्दैन।
अनि जस्तो नेपालको जो पछिल्लो राजनैतिक घटनाक्रम, विशेष गरी सडक तातिएको अवस्था, सडकमा बलेको आगो जो हो नि, हो यो विषयमा यता पूर्व राजा ज्ञानेन्द्र शाहको जुन आह्वान, यी लगायतका विषयमा पनि त्यो भेटवार्तामा केही कुराकानी भयो होला कि भएन होला, तपाईँलाई के लाग्छ?
राजाको विषयमा पहिले तपाईँ सनातनी गर्नुहोस्, त्यसपछि राजा आफै सेलाउँछ भन्ने भएको हुनुपर्छ। मोदीले त्यो सल्लाह दिएको हुनुपर्छ। तर राजा भन्दा पनि सनातनी भइसकेपछि पनि आगो त दन्दन छ नि अर्को, त्यो हाम्रो जुन सहकारीको पैसा खाइदिएको छ, यहाँ मान्छेको जग्गा लुटिदिएको छ, दुध किसानले पैसा पाएको छैन, निर्माण व्यवसायले पैसा पाएको छैन, मिटर ब्याजीलाई चाहिँ ले चाहिँ दुःख दिएको छ, त्यो सब त हटाउनु पर्यो नि। सनातनी राष्ट्र हुनको लागि हाउस एक हुन्छ हेर्नुहोस्, त्यस बेलामा राष्ट्रिय सरकारको चाहिँ कसै न कसैले कुरा उठाउँछ र राष्ट्रिय सरकार बन्छ, त्यसपछि यो नेतृत्व चेन्ज हुन्छ। मेरो विचारमा त्यो हो।
भारत नेपालमा राज संस्थाको एजेन्डा चाहिँ थप अघि नबढोस् भन्ने पक्षमा छ,
अहिलेलाई त्यसलाई सेल्फमा राखिदिएको छ,
त्यो चाहिँ किन?
किनभनेदेखि त्यसले अहिले देशलाई एकजुट बनाउन सक्दैन, एकजुट बनाउन सक्दैन। यहाँ देशलाई एकजुट बनाउनु परेको छ, त्यो हो हाम्रो सभ्यता, हाम्रो आस्था, हाम्रो संस्कृति हो। त्यसलाई कायम गरिसकेपछि देश एक भइसकेपछि विकास गर्न पनि अगाडि सजिलो पर्छ। कसैलाई कारवाही गरेर चाहिँ पैसा वसुल गर्नु पर्यो भने पनि एउटा स्ट्रेङ्थ हुन्छ, पब्लिकको स्ट्रेङ्थ हुन्छ। पहिले पब्लिकलाई त एक पार्नु पर्यो नि त। यो देशलाई अगाडि बढाउनको लागि पनि यहाँ मैले भनिहालेँ नि, राजनीतिक स्थिरता चाहियो, सामाजिक स्थिरता चाहियो, त्यो नभइकन आर्थिक स्थिरता आउँदैन।
भारत चाहिँ त्यसो भए नेपालमा राज संस्थाको एजेन्डा यति बेला तुइयोस् भन्ने चाहन्छ हो?
त्यो यस होइन, त्यो भोलि गएर जनताले जरुरत पर्यो सनातनी हेड अफ the state चाहियो या कल्चरल चाहिँ हेड चाहियो भने, किनभने हाम्रो कल्चर र इन्डियाको कल्चरमा फरक छ नि रोहितजी, होइन? हामी जुन किसिमले आफ्नो चाडबाड मनाउँछौँ भारतमा त्यस्तो मनाउँदैन नि त। हामीहरूको जुन हेड अफ the स्टेटको चाहिँ अहिले हामी 250 वर्षदेखि अस्तिसम्म राज संस्था हुन्जेलसम्म हामीहरू चाहिँ हेड अफ the स्टेटको चाहिँ दसैँको टिका मान्थ्यौँ, त्यसलाई एउटा आशीर्वाद मान्थ्यौँ, त्यो परम्परा थियो नि त। अहिले पनि त्यो परम्परा त रामचन्द्रजीले गरिराख्नु भएको छ, विद्या भण्डारीले गर्नुभयो, रामवरण यादवले गर्नुभयो। अर्को कुनै मान्छे आएर, अर्को धर्मको मान्छे आएर चाहिँ हेड अफ the state भयो भने त्यो परम्परा टुट्छ। त्यो परम्परा टुट्न नदिनको लागि अगर सबैले मान्यो भने संवैधानिक राजतन्त्र राज संस्था हुन सक्छ, भएन भने कल्चरल राजा भएर पनि राखिदिन्छ। ज्ञानेन्द्र राजाले मानेनन् भने नातिलाई हालिदिन्छ।
अहिले नि यता नेपालमा राज संस्थाको एजेन्डा जसरी चर्किँदै गयो केही समय यता चाहिँ अलि सेलाएको जस्तो छ, विशेष गरी तिनकुनेको घटनापछि होइन। अब तपाईँलाई रोकेँ, तपाईँ केही भन्न खोजिरहनु भएको छ अहिले भन्नु होला।
हो,
त्यो राज संस्थाको एजेन्डा यो रूपमा आउनुको पछाडिको कारण भनेको चाहिँ भारत हो भनेर केही नेताहरूले भनेको स्थिति र प्रधानमन्त्री ओलीले एमालेको आन्तरिक बैठकमा म भारतलाई देखाइदिन्छु भनेर भनेको भन्ने कुरा सार्वजनिक भएको यो स्थिति हो। यस्तो अवस्थाका बीचमा तपाईँलाई के लाग्छ कि प्रधानमन्त्री ओली र मोदीका बीचमा सौहार्दपूर्ण हुन्छ नि कुराकानी भयो होला, या यो विषयमा पनि कुनै न कुनै ढङ्गले भारतले त्यो असन्तुष्टि जाहेर गर्यो होला या गरेन होला, के चाहिँ भयो होला यो?
हेर्नुहोस्, भारत कहिले पनि राज संस्थाको पक्षमा थिएन। राज संस्थालाई साथ लिएर यो सभ्यता, आस्था र संस्कृतिलाई एक पार्न सक्छ कि राज संस्थाले भनेको हुनाले राज संस्थालाई अगाडि सारेको हो, केही हदसम्म साथ दिएको हो। तर जसरी 62 सालमा राजाले आफ्नो खुट्टामा आफै बन्चरो हाने, तपाईँहरूकै इन्टरभ्यूमा मैले भन्ने गरेको छु, यसपालि पनि राजा ज्ञानेन्द्रले नै आफ्नो खुट्टामा बन्चरो हाने। उनले माग्नु पर्थ्यो, सनातनी राष्ट्र माग्नु पर्थ्यो, त्यसको पछाडि आफ्नो शक्ति लगाउनु पर्थ्यो। यहाँ त के भयो भने पहिले मलाई देऊ अनि सनातनी राष्ट्र देऊ भनेर जुन किसिमको चाहिँ यहाँ सडक तात्यो, त्यसले यो अहिले राजालाई चाहिँ साइडलाइन गर्नुपर्ने अवस्था पर्यो। हेर्नुहोस्, यो रहरले गरेको होइन, राजाले राज संस्था, राजावादीहरूले, हिन्दूवादीहरूले सनातनी राष्ट्रलाई चाहिँ मेन एजेन्डा बनाएर चाहिँ यो सडक तताएको भए त्यसको अर्थ अर्कै हुन्थ्यो। तर मेन एजेन्डा राजा भयो, राष्ट्र भएन। मैले तपाईँहरूकै इन्टरभ्यूमा भन्ने गरेको थिएँ कि रोड म्याप चाहियो, त्यो दिन नसकेको हुनाले यो भएको हो। अहिले राजा चाहिँ अहिले थन्केका छन्, राजाको अब अहिले केही दिन कुरा हुँदैन जबसम्म हिन्दू राष्ट्र हुँदैन।
अब यहाँको मुभमेन्ट चाहिँ कसरी अगाडि बढ्छ त, के हुन्छ?
यहाँको अब केही दिनभित्र अघि केही दिनभित्र उहाँहरूले अगाडि बढाउनु भएन भने कङ्ग्रेसको तर्फबाट प्राइभेट मेम्बर बिल आउँछ र त्यो टेबल हुन्छ। अहिले अब एउटा इमर्जेन्सी आपतकालीन हाउस बोलाउनु पर्ने हुन्छ। मेरो विचारमा बजेट सेसनलाई पनि पर्खिँदैन अघि, किनभने अप्रिलमा जाने भनेको छ। केही कोसेली लिएर त जानु पर्यो होला नि त इन्डिया त। अस्ति प्रचण्डजी जाँदाखेरि रामचन्द्र पौडेलजीले चाहिँ हाम्रो राष्ट्रपतिले विद्या भण्डारीको नाम काटेर अर्को छाप्न पनि नभ्याइकन काटेर त्यसैमा सही गर्नुभयो कि भएन? एक घन्टामा त्यो सही गरेको 2 घन्टामा जानुभयो। जबसम्म यो पास हुँदैन त्यसको लागि हाउस बोलाउनै पर्छ, त्यही हाउसबाट यो पास हुन्छ। ओलीजीले गर्नु भएन भनेदेखि कङ्ग्रेसको तर्फबाट आउँछ यो।
सनातनी राष्ट्रको विषय
सनातनी राष्ट्र अब टुङ्गो लाग्यो भने हुन्छ,
लाग्यो अब
लाग्यो भने हुन्छ, टुङ्गो लागेन भनेदेखि ओलीजीहरू मासिएर जान्छ।
यत्तिकै अवस्थामा त सनातनी के हिन्दू राष्ट्रको विषय यत्तिकै अवस्थामा त संविधान संशोधन नहोला हैन। अब थप राजनीतिक घटनाक्रम कसरी अगाडि बढ्छ र तपाईँले भनेको त्यो तहमा पुग्छ राजनीति?
होइन, तपाईँले त्यो नगरिकन त ओलीजी चटपटाउनै पाउनुहुन्न। के गर्नुहुन्छ यहाँ आएर? अहिले आज त आउँदै हुनुहुन्छ नि त, के चाहिँ गर्नुहुन्छ उहाँले? यो के अरे 75 लाख जुन चाहिँ सहकारी पीडित छन् तिनीहरूको के जवाब दिनुहुन्छ? जुन अहिले आर्थिक बेस्थिति छ, तलब खुवाउने पैसा छैन, शिक्षक सडकमा छन्, शिक्षक यो सरकारलाई पत्याइराखेको छैन, वार्ता गर्न आउँदैन भनिराखेको छ। अहिले के अरे सहकारी पीडित सडकमा छन्, त्यति नभएर दलित पीडित सडकमा छन्, यो सरकार पीडित सडकमा छन्। अब राजावादी नभएर सबै मिलेर आन्दोलन बेग्लै तरिकाले आउँछ। त्यो कसरी आउँछ भन्नुहुन्छ भने यहाँ सनातनी राष्ट्र दिए तापनि यङ जेनेरेसनको अब आउने जुन यङ जेनेरेसन छ, अहिलेको जुन पिँढी छ, युवा जुन चाहिँ शक्ति छ, त्यसले आफ्नो भविष्य नेपालमा खोजेको छ। हिजोदेखि टेरिफ लागू भयो कि भएन? भन्सारको अमेरिकाले गर्यो, त्यसले दुनियाँ थर्केको छ। एकै दिनमा खरबौँ डलरको चाहिँ बजारमा चाहिँ क्र्यास भएको छ, त्यो त थाहा छ नि रोहितजीलाई है। त्यस्तो अवस्थामा यहाँ चाहिँ पर्खिने टाइम छैन क्या, यहाँ जे चेन्ज हुनु छ तुरन्तै हुनु छ। त्यस्तो अवस्थामा यी हाम्रा भाइ बहिनी जुन यङ जेनेरेसन छ, जसको अहिलेको युग हो, तिनीहरूले बाहिर ठाउँ आफ्नो भविष्य देखेको छैन नि। अब जे छ प्रोडक्सन पनि यी हुन्छ, मार्केट पनि यी हुन्छ, यो एरियामा भनौँ न चाइना, इन्डिया, एसियन एरियामा त्यो भइसकेपछि हाम्रो एक्टिभिटी यहीँ भइसकेपछि यहाँ स्थिरता खोजेको छ यी भाइ बहिनीले। त्यसलाई यो जुन फोर्स छ सडकको फोर्सले पनि समर्थन गर्छ। त्यसपछि एउटा राष्ट्रिय सरकारको चाहिँ उनीहरूले माग गर्छन्, त्यो दिन कर लाग्छ। राजनीतिले त कर गर्छ नि त, राज्यपक्ष आफ्नो खुसीले भागेको हो, के अरे शेख हसिना आफ्नो खुसीले भागेको हो र। त्यस बेलामा यो अहिले ओलीजीले गर्नु भएन भनेदेखि उहाँको नियति डरलाग्दो हुनसक्छ। मेरो विचारमा त्यो चाहिँ क्लियर गरिदिएको छ मोदीजीले।
अब त्यो ढङ्गले नै त्यहाँ कुराकानी भयो भन्ने तपाईँको जो ठम्याइ हो नि, अब तपाईँले दुईटा कुरा भन्नुभयो, एउटा मोदीले त्यसो भनेको छ, अर्को यतातिर जो सनातनी हिन्दू राष्ट्रको यो विषय अब संविधान संशोधनको तहमा अब पुग्छ, नभएदेखि नेपाली काङ्ग्रेसका त्योहरूले एउटा प्राइभेट बिल पनि अगाडि ल्याउन सक्छन् भनेर यो भन्दै गर्दा अब राज संस्थाको एजेन्डाको विषयमा जाउँ है त। यो राज संस्थाको एजेन्डाको जुन विषय हो नि, यो चाहिँ अब यत्तिकै सेलायो कि अब थप कसरी अगाडि बढ्छ कि के हुन्छ, तपाईँलाई के लागिरहेछ?
राज संस्था सनातनी राष्ट्र भइसकेपछि जब सर्वदलीय सरकार बन्छ त्यस बेलामा अनि त्यसमा कन्सिडर गर्यो भने गर्यो, गरेन भने 6 महिनाभन्दा पहिले राज संस्थाको कुरै उठ्दैन। अब सनातनी राष्ट्र भइसकेपछि सर्वदलीय सरकार नबनिकन तपाईँको राज संस्थाको कुरै उठ्दैन। राज संस्था त अब डोरमा के अरे तपाईँको अलमेरामा थन्क्यो अहिलेलाई, त्यो राजाले बुझे हुन्छ।
अहिले यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो राजनीतिमा फेरि फर्किने, उहाँ पार्टीको काममा फर्किने हैन, पार्टी सभापतिकै रूपमा काम गर्ने भनेर केही दिन यता सक्रियता देखाइरहेकै बीचमा उच्च अदालतको आदेशपछि उहाँ थुनामा जानुभएको छ। अब यसले चाहिँ नेपाली राजनीतिमा कुनै प्रकारको अर्थ राख्छ कि राख्दैन, यसले के हुन्छ, जस्तो के पर्न सक्छ यो?
पर्छ नि, पर्छ। के पर्छ भने छविलाई छुन्ने रविलाई नछुन्ने भन्ने कुरै आउँदैन थियो, एउटै केस हो, त्यो भएको छ, त्यो न्याय भएको छ, त्यसमा मेरो केही भन्नु छैन। तर अब प्रेसर के उठ्छ भनेदेखि कङ्ग्रेसका, एमालेका, अरू पार्टीका जति पनि ठग छन्, यो विचलन गर्ने, सहकारीका विचलन गर्ने, अरू आर्थिक विचलन गर्ने, अरू भ्रष्टाचार गर्ने, तिनीहरूमाथि कारवाही गर्नको लागि प्रेसर पर्छ यो सरकारलाई, नगरी सुख छैन, प्रेसर पर्छ।
प्रेसर पर्छ।
त्यो प्रेसर इन्टरनली पनि पर्छ, सडकबाट पनि पर्छ र भारत र चाइनाबाट पनि पर्छ। उनीहरूलाई एउटा यही मौकामा सनातनी राष्ट्र भएर देशलाई एक बनाइदिइसकेपछि, जनतालाई समाजलाई एक बनाइदिइसकेपछि यहाँ चाहिँ आर्थिक स्थिरता ल्याउनको लागि चाहिँ नेक्स्ट कदम त्यो हुन्छ। यसले बल पुग्छ के अरे अरूलाई कारवाही गर्नलाई। त्यो चिज मेरो विचारमा राम्रो भएको छ।
अब जस्तो कस्तो प्रकारको नयाँ कारवाही या स्टेपका लागि चाहिँ बल पुग्छ, के हुन्छ,
पैसा तिराउनुपट्टि लाग्छ, पैसा तिराउनुपट्टि लाग्छ
कोबाट?
जसले खाएका छन्।
अनि जो यी ठुला दलका नेताहरूका विभिन्न भ्रष्टाचारका जो फाइलहरू भन्ने जो चर्चा छ नि, त्यो चाहिँ के हुन्छ अब? त्यो जनस्तरबाट उठ्छ कि या राज संस्थाको एजेन्डाको विषयले त्यो डाइभर्ट भयो, या यो रवि लामिछानेको थुनाको विषयले डाइभर्ट भयो, या के हुन्छ त्यो चाहिँ?
त्यो अरू फाइलहरू अहिले तुरन्तै उठाउँदाखेरि यो पैसाको कुरा र सम्पत्तिको कुरामा अलिकता फरक हुन्छ रोहितजी, हेर्नुहोस् अघि यो पैसा खाएको छ त गरिबको खाएको छ नि, यो गरिबहरूले चाहिँ पैसा पाए, जसले जसले त्यहाँ के अरे बचत गरेको थियो होइन, तिनीहरूले पैसा पायो भने एक प्रकारको उनीहरू पर्खिन्छन् भ्रष्टाचार अरू साफ गर्नलाई। उनीहरूलाई सबैभन्दा पिर परेको छ त्यो छ। अर्को चिज के छ भने यहाँ कानुन फटाफट बनाउनु पर्यो, यो युवा मैत्री कानुन बनाउनु पर्ने भएको हुनाले यो जुन सर्वदलीय सरकार हुन्छ त्यो आक्रोशलाई पनि बन्द गर्नको, रोक्नको लागि पनि उनीहरूले कानुन बनाउन थाल्छन् युवा मैत्री। हेर्नुहोस्, उनीहरूको भविष्य मैत्री कानुन बनाउन थाल्छ। यो दुईटा चिज सँगसँगै गर्छ जस्तो लाग्छ मलाई। त्यसपछि अनि जो फाइलहरू खोल्ने हुन्छ, एउटा त कानुन नबनाइकन त नीतिगत भ्रष्टाचारलाई त तपाईँले रोक्न त सक्नुहुन्न। हिजो मात्रै साउथ कोरियाको राष्ट्रपतिलाई त पदमुक्त गरिदियो नि त त्यहाँको सर्वोच्चले, त हाम्रो पनि त सर्वोच्च छ नि, त्यसलाई पनि त्यही अनुसार ढल्नलाई चाहिँ प्रेसर पर्छ होला, इन्टरनेसनली पनि प्रेसर पर्छ जस्तो लाग्छ मलाई।
अब यता अर्को सन्दर्भ चाहिँ हामी यी राज संस्था पक्षधरहरूकै यो आन्दोलनको विषयमा एकैछिन केन्द्रित हौँ, त्यसपछि हामी कुराकानी टुङ्ग्याउँछौँ।
भन्नु
अहिले केही नेताहरू नजरबन्दमा, जस्तो नजरबन्द विशेष गरी एकजना जो कमान्डर हुनुहुन्थ्यो संयोजक, उहाँ नजरबन्दमा हुनुहुन्छ नवराज सुवेदी। राप्रपाका नेताहरू थुनामा छन् होइन। डाक्टर जगमान गुरुङलाई जुन संयोजकको जिम्मेवारी दिएको छ। अब राज संस्था पक्षधरहरूको जो एकत्रित आन्दोलनको सम्भावना देख्नु भएको छ कि छैन तपाईँले?
राप्रपाले त आफ्नो कुरा फेरिसक्यो। हिजो मात्रै बुद्धिमान तामाङजीले एउटा प्रतिनिधि सभाको समितिमा बोल्दै हुनुहुन्थ्यो, हो कि होइन? र उनीहरूले आइसकेपछि यी दुईजना राप्रपाका नेताहरूलाई छोडिदिन्छन्, यी सबैलाई छोडिदिन्छन् होला राजावादीहरूलाई। त्यसपछि गएर सनातनी राष्ट्र भइसकेपछि अनि त्यतापट्टि अगाडि बढ्छन्। त्यसमा मेरो विचारमा मैले भने राजा त अब साइडलाइन भइसक्यो, अहिले 6 महिना राजाको कुरा हुँदैन, जसले राजाको कुरा उठ्छ त्यसमा सडक तात्दैन। अब युवाको लागि सडक तात्छ। हेर्नुहोस्,
युवाको लागि भने चाहिँ के सन्दर्भमा?
युवा मैत्री यहाँ परिवर्तन गर्नु पर्यो नियम कानुनमा। त्यसको लागि उनीहरूले राष्ट्रिय सरकार माग्छन् या सर्वदलीय सरकार माग्छन् युवाहरूले। अनि त्यसमा यो सहकारी पीडित भए, यहाँ तपाईँको स्टुडेन्ट के अरे टिचर्सहरू भए, दलितहरू भए, सबैले एकमुष्ट आन्दोलन गर्छन्। त्यसमा इन्टर्नल र एक्सटर्नल दुइटै शक्तिले साथ दिएर यहाँ एउटा सर्वदलीय सरकार निर्माण हुन्छ।
सर्वदलीय सरकार निर्माण त्यो चाहिँ कहिलेसम्मको सम्भावना छ, के देख्नुहुन्छ?
अब ओलीजी अप्रिलमा इन्डिया जान खोज्दै हुनुहुन्छ होइन, यो मार्च भयो, अप्रिल भनेपछि एक महिनाभित्र हो, त्यो उहाँले गरेर मात्रै जानुहुन्छ होला। यो एक महिनाभित्रमा नेपाल सनातनी राष्ट्र भएन भनेदेखि ओलीजीको गति जान्छ,
त्यसपछि को आउँछ होला त
त्यसपछि सर्वदलीय सरकारै आउँछ।
नेतृत्वका विषयमा?
शेरबहादुरजीले आँट गर्नुभयो भने बेग्लै कुरा हो, होइन भने सर्वदलीय त्यो सजिलो हुन्छ क्या। सर्वदलीय सरकार भइसकेपछि उनीहरूले टेबल गरेको कुनै पनि संशोधन इजिली पास हुने भयो नि त, सजिलोसँग सर्वदलीय सरकारपट्टि जान्छ, शेरबहादुरजीपट्टि पनि जान्छ जस्तो मलाई लाग्दैन। किनभनेदेखि यही व्यवस्था, यही पार्टी, यही गठबन्धनबाट गराउनको लागि ओलीजीभन्दा उपयुक्त अर्को मान्छे छैन। त्यही चिज सम्झाएर पठाएको हुन्छ होला। मसँग तपाईँले कुरा गर्दाखेरि म अलिक साह्रो स्वरले बोल्छु, त्यस कारणले मोदीजीले त्यसले पक्कै त्यो भनेको छैन होला। मेरो विचारमा मोदीजीले ओलीजीलाई चाहिँ तपाईँले आफ्नो देशलाई शान्त बनाउनुहोस्, त्यसको लागि आफ्नो सभ्यता, आफ्नो आस्था, आफ्नो कल्चरलाई चाहिँ बलियो बनाउनुहोस्। त्यो तपाईँले गर्नु भएन भनेदेखि तपाईँहरूलाई अप्ठ्यारो पर्छ, तपाईँलाई चाहिँ सरकार छोड्नु पर्ला भनेर सम्झाएको होला। हामी पनि त्यही गर्दैछौँ, तपाईँ पनि त्यही गर्नुहोस्, सनातनी राष्ट्रपति लाग्नुहोस् भनेर राम्रो मनले सम्झाएको होला। नभए तपाईँलाई सरकार छोड्दाखेरि पनि अप्ठ्यारो हुन्छ भनेर सम्झाएको होला। त्यो त्यति त सम्झिन्छन् होला नि त ओलीजीले।
अब भनिसकेपछि राजनीति अब केही समय कसरी अगाडि बढ्ने देखियो तपाईँको विश्लेषण हेर्दाखेरि?
यही हाउसबाट चेन्ज आउँछ, अब सडकबाट आउँदैन।
यहीँबाट आउँछ एउटा सनातनी हिन्दू राष्ट्रको विषय।
अब सनातनी हिन्दू राष्ट्रपछि
यदि त्यसमा सरकार तयार भएन भनेदेखि ओली सरकार ढल्छ, सर्वदलीय सरकार बन्छ तपाईँको बुझाइ।
ढल्छ,
र राज संस्थाको एजेन्डा 6 महिनाका लागि अब जो चर्किँदैन, त्यसपछि भन्न सकिँदैन हो,
त्यसपछि भन्न सकिँदैन भने त्यसपछि त लाइन लागिहाल्छ नि। अहिले एकछिनलाई भन्नुहोस् न, उहाँले सर्वदलीय के अरे सनातनी राष्ट्र नेपाल कायम भइसकेपछि इन्डियाको टुर गर्नुहुन्छ होइन, भिजिट गर्नुहुन्छ, त्यहाँ सबैले उहाँलाई मान सम्मान दिन्छ र इज्जतपूर्वक उहाँले छोडेर सर्वदलीय सरकार उहाँले नै प्रपोज गर्नुहुन्छ। त्यो हेर्दै जानुहोस्, होइन भनेदेखि उहाँले कहीँ पनि आश्रय पाउनुहुन्न, कहीँ पनि आश्रय पाउनुहुन्न।
कहीँ पनि आश्रय पाउनुहुन्न यहाँको भनाइ। हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।